Hello guys, welcome to my vlog. सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, किनकि मेरो भ्लग हेर्दै हुनुहुन्छ, हो कि होइन? होइन, ल ठिक छ, होइन भन्यो भने केही छैन। अनि यसरी माया गर्दै गर्नु होला। सो आजको दिन हामी सुरुवात गरौँ। अहिले मैले हल्का एक्सर्साइज बिहान गर्ने भनेको कस्तो भन्दाखेरिमा चाहिँ साइकल चलाएर यताउता हिँड्छु नि त, अनि साइकल चलाएर हिँड्दाखेरि लाइक अलरेडी थाकेको हुन्छु क्या म। अनि सो फेरि एक्सर्साइज गर्न थालेँ भने सो हल्का हुनसक्छ कि भन्ने तरिकाले अहिले लाइट मात्रै गरेर आएको छु। केही समयपछि जब ह्याबिट बस्छ, ह्याबिट बसिसकेपछि will do also that, but मर्निङमा चाहिँ गरेर होइन, मलाई अल्छी लागेर चाहिँ गर्छु है म। तर मर्निङमा ट्याक्कै टाइम छुट्याएको छु, तर पनि गरिरहेको छैन। अब हामी दिनको सुरुवात गरौँ। ओके, अब पढौँ 3 घन्टा जति, कति 6:15 भयो, 6:15बाट अब 4-5 मिनट 15 हुन्छ। 6:15बाट 7:15 अनि 8:15 अनि 9:15सम्म पढ्न सकिन्छ, 3 घन्टा पढ्न सकिन्छ। सो 3 घन्टा जति पढौँ है। ल 3 घन्टा जति पढौँ, अब के हुन्छ कस्तो हुन्छ त्यो देखा जाएगा। ओके, हामी त पढ्ने हो, लाइक रिजल्ट कस्तो होस् भन्ने कुरा अब देखेला त्यसमै है, किनकि अवसर जतिखेर पाइन्छ त्यतिखेर लिइहाल्नुपर्छ क्या। त्यो अवसर गुमिसकेपछि त्यसको पछि लागेर केही पनि काम छैन। ल अब म पढ्न थालेँ ल। Okay, let's study with Prashant. Prashant है, प्र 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 प्र। ओके।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hands. Each echoing on the forest floor.
roti. मलाई कि अझै पनि थम्बनेल कसरी बनाउनु भन्ने आइडियै छैन क्या, लाइक सिधै नर्मली बनाइरहेको छु। सो अब म चाहिँ आज चाहिँ कसरी बनाउने भन्ने एकछिन हल्का रिसर्च गरौँ न है। सो थम्बनेलको म भिडियोहरू हेर्छु, लाइक कसले कसरी बनाउनु भन्छ। सो एकछिन मनोज दिएको हेरौँ एकछिन, अनि अरू एक दुईवटा पनि हेरौँ। सो के आइडिया मिल्छ कि है, काम लाग्छ जस्तो लाग्छ। So let's see what's happen है। ल एकछिन भिडियो हेरौँ त। यस्तो गर्मीमा यो मान्छेले तेल लाएर बसिरहेछ। म चाहिँ अब निस्किन लागेँ, बहिनी चाहिँ खाना खाँदैछु, नदेखाइदिनु भयो छोडिदियो। अब यहाँदेखि मलाई कति मिनट लाग्छ? ए मैले उही हाल्न बिर्सेँ यार, नास्तै हाल्न बिर्सेँ। ए बनाइदिएको छ रोटी तरकारी। अब निस्केँ यहाँबाट म। खोइ त्यो पोलिथिन हिजोको हो, ए यहाँ रहेछ। ल हुन्छ त, म यहाँबाट निस्केँ। अब त्यस्तै छ होइन, बिहान हल्का 2-3 घन्टा पढाइ भइहाल्यो। अब साँझ आएर 2-3 घन्टा बिबिएसको पढ्छु, अहिले अडिट पढ्छु, त्यस्तै छ है। रुटिन भन्ने चिज दिनभरि खाइदिन्छ उसले, इन्टर्नले, साँझ बिबिएसले खाइरहेछ होइन। लाइक अस्ति भर्खरै थाहा भयो कि अब 1.5 महिना मात्रै छ इक्जाम आउनु भनेर भाइ, त्यसैले हल्का सिरियस चाहिँ हुनुपर्ने भएको छ। ठिक छ, अब निस्केँ म, स्ट्रेट फरवर्ड भन्छ नि, सिधै बिच बाटोमा यताउता नै। ए बन्द चाबी मैले गोजीमा हालेँ। ल अब भेटौँला पछि। यहाँबाट निकाल्नु पऱ्यो साइकललाई बाहिर, यहाँ फेरि बाटो फेरि खत्तम छ। पुष्पा यो झारझुर गरेर जाने नि जाँदाखेरि हतारमा जानु पर्दैन। देखाउँ, कराईमा भात खाइरहेको छु, कराईमा। ल 10 बजेर 2 मिनट गयो, पुगेँ। अब नास्ता खान फेरि निस्किनु पर्ला, भित्र जानु लाग्यो। गर्मी लिटिल बिट।
Etching patterns, leaving its mark. The roots stretch deep, the earth's
पानी पर्न लाग्यो, कालो बादल। यतातिर फेरि खतरा छ। टन टन घर जाउँ अब यहाँबाट सट्ट सट्ट सट्ट। मेरो साइकल कहाँ छ यार? उही पारी कहाँ छ? उतै राखेको जस्तो लाग्थ्यो।
The language of
भर्खरैका भर्खर यहीँ त्यो शान्तिनगर पानी पऱ्यो हेर त।
किन चाहिँ लाउनु भएन र?
शान्तिनगर पानी पऱ्यो, अब सानो होला सोचेँ हेर त। ए
म भित्र जाने।
झोला त भिजेन धेरै, त्यो कपडा पुरै भिज्यो। एक मिनटमा यस्तरी भिज्यो, एक मिनट होइन, 2-3 मिनटमा।
Their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor
घर आयो है, लास्ट थाकिने के
through an ancient door.
Like यो बानी भएको छैन नि त राम्रोसँग त्यो साइकल गर्ने, अनि त्यस्तै भइरहेछ। फेरि राति बस्ने हो भने धेरै फेरि बिहान उठ्न सक्दैन छिटो, त्यसैले 10 बजीसम्म सुतिहाल्नुपर्छ। अब एकछिन अब पढ्छु होला आफू, भाइ बहिनीलाई अब भइसक्यो, खाना खान्छु एकछिनमा। अब यसो गर्दै साँझ बित्छ मेरो, जति सक्यो बिहान र दिउँसोको। अब त्यहाँभित्रको धेरै कुराहरू हुन्छन् है, त्यसैले भित्रको भ्लग बनाउन पाउँदैन। अरू त यस्तै छ है। हजुरहरूको लाइफ कस्तो चलिरहेको छ? मलाई कतिले प्रश्न गर्नुहुन्छ इन्टर्नसिप बारेमा भने, एक तपाईँहरू जेमा पाउनुहुन्छ इन्टर्नसिप त्यसमा गरिहाल्नु। मैले भने जस्तै सबैभन्दा पहिला चाहिँ लिङ्कडिनमा चाहिँ कनेक्सन बढाउनु, अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट जबहरूको साइट्सहरूलाई चाहिँ फलो गर्नु, अनि एसिसिए करियर नेपाललाई पनि फलो गर। त्यो जबहरूलाई मतलब भनिराख्ने टाइप गराउँछ नि, के भन्छ त्यसलाई, त्यस्तो गरेर राख। अनि त्यसपछि अरू त त्यस्तै हो। इक्जाम आउँदैछ सेप्टेम्बरको, अब कति छ इक्जाम आउन, त्यस्तै 25-30 दिन छ। अरू त के छ र है। मेरो चाहिँ कस्तो भइदियो भन्दा बिबिएस फर्स्ट इयर इक्जाम पनि यही बेला, अझ त्यो के भन्छ त्यो इन्टर्न पनि ऊ छ, अनि ऊ भन्ने अन्त। तर त्यस्तो बिबिएसलाई त्यति सिरियस नहौँ, किनकि बिबिएस हामी पास हुने तत्परमा जान्छ। बरु सेकेन्ड इयरदेखि राम्रो गर्नु पर्ला। सेकेन्ड इयरमा चाहिँ पहिल्यैदेखि पढ्दै गर्ने कि थोरै गर्दै। अनि त्यसैले एसिसिए पनि तनाव छैन, किनकि बिबिएस भइसकेपछि पनि 20 दिन 22 दिन छ, 20 दिनमा 10 दिन त त्यति कन्सन्ट्रेट हुन पाइँदैन, तर लास्ट इक्जामको 10 दिन चाहिँ बिदा लिन्छु। सो राम्रोसँग त्यो बेला पढ्छु। अनि अहिले पनि हल्का हल्का पढ्यो भने त्यतिखेर हेल्प भइहाल्छ। अहिलेदेखि नै 3-4 घन्टा 3-4 घन्टा पढ्यो भने पनि I guess ठिकै हुन्छ जस्तो लागिरहेछ। कहिले बिबिएसको इक्जाम दियो तनाव हट्ने थियो भन्ने हो, फुल कन्सन्ट्रेट एउटै चिजमा हुन पाइन्छ। अरू त के छ र है, मेरो एउटा के प्लान छ थाहा छ, लाइक यसपछि सेप्टेम्बरपछि लाइक मैले चिनेको मान्छेहरू जसले राम्रो मार्क्स ल्याउनु भएको छ र उहाँको लाइक साइन्सबाट आएको साथीहरू पनि छन् मेरो, सो तिनीहरूलाई राखेर म एउटा भिडियो बनाउँछु के कस्तो हुन्छ कस्तो हुन्छ सबै कुराहरू। अनि त्यसपछि पनि धेरै कुरा गर्ने प्लान छ। अहिले त्यस्तै छ, बिहानदेखि साँझसम्म कतिखेर भ्लग बनाउनु बिर्सिन्छ, अघि पनि भ्लग बनाउनु बिर्सेछु, अब के गरौँ भ्लग त हाल्नै पऱ्यो। त्यसले गर्दाखेरि जे जस्तो भए पनि माया गरिदिनु होला है। बिस्तारै सिक्दै गइन्छ, एकैचोटि कोही मान्छे पर्फेक्ट हुँदैन I guess है। सो लभ गर्दै गर है, ठिक छ, बिस्तारै बिस्तारै सिक्दै जाउँला। म थाकेको जस्तो देखेको छ नि मेरो आँखा, तर म थाकेको छैन। अब म एकछिनमा खाना खान्छु, अनि त्यसपछि फेरि एकछिन बस्छु अनि सुत्छु। सी you tomorrow है। Thank you for watching guys.